हजुर, त्यहाँ एकजना बहिनी जोइन हुन्छु भन्दैछ, एकचोटि त्यहाँ जोइन गराइदिन्छु भनेर।
मैले देखेँ भने गरिहाल्छु है, देखेको छुइनँ।
हस्।
ल म गरिदिइहाल्छु, पठाएको छ नि लिङ्क?
हजुर, पठाएको छु।
हुन्छ, हस् हस्, ल हस्, ल रिचा सुरु गरौँ है त।
हुन्छ, नमस्ते।
मैले भिडियो गराएँ।
म रिचा अधिकारी र आजको यस झरना सञ्चार कार्यक्रमको सञ्चालिका। र अब आजको कार्यक्रम म औपचारिक रूपमा सुरुवात गर्नका लागि सर्वप्रथम यस कार्यक्रमका सभापति कृति पोखरेललाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।
हस्, धन्यवाद।
त्यसै गरी अब आजको कार्यक्रम सुरु गरौँ। सर्वप्रथम म आमोल अधिकारीलाई आफ्नो कविता प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा, मेरो नाम आमोल अधिकारी, केएमसी 5 धौलागिरीमा अध्ययनरत छु र म आज एउटा कविता लिएर उपस्थित भएको छु। र कविताको शीर्षक रहेको छ लक्ष्य। इच्छा शक्ति भरेर मेहनत गरेर लक्ष्य पुरा गर्नेछु, जिम्मेवार बन्नेछु। देश मेरो घर हो, माटो मेरो शान हो, भलो हुने देशको काम मैले गर्नेछु।
यो आवाजमा आवाज आएको छ।
सहयोगी बनेर आफ्ना सबै भनेर तारा जस्तै चम्कने नागरिक बन्नेछु।
पुरा कसकस यो के यहाँ हेर्नु है, यहाँ म नजिक आएर खिचाउँदाखेरि यो
कर्मशील हात कर्म गर्न छाइदिन, लक्ष्य पुरा गर्न यी पछाडिमा हट्दिन, लक्ष्य पुरा गर्न यी पछाडिमा हट्दिन। धन्यवाद।
धन्यवाद आमोल, सुन्दर कविता प्रस्तुत गर्नुभयो। अब
रिचा एकै मिनट रोक्ने ल। कृति,
हजुर हजुर।
पुष्पा दाहाललाई हो,
हजुर, अँ।
पुष्पा दाहाललाई भएन अरे,
ए, के भयो?
लिङ्क भएन भन्ने कुरा आयो यहाँ।
हजुर।
म पनि पठाउने प्रयास गर्दैछु।
लिङ्क त मैले पठाइदिएको थिएँ, जुमबाट जोइन हुँदै हुनुहुँदो रहेछ, गुगल मिटबाट भनिरहेको छु।
ए ल ल ल ल, हस् हस्, ल ल, अघि रिचा अघि बढौँ ल।
हुन्छ, अब त्यसै गरी म श्रेया राईलाई अनुरोध गर्दछु आफ्नो कविता प्रस्तुत गर्नुहुन।
नमस्कार सम्पूर्णमा, म श्रेया राई आज हजुरहरूको सामु आफूले रचना गरेको कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ आदिकवि भानुभक्त आचार्य। साहित्यको ज्योति भानुभक्त जाजल्य मोती, साहित्यको ज्योति भानुभक्त जाजल्य मोती, चम्कन्छन् उनी घामको धुपमा, तनहुमा भयो जन्म, युग पुरुषको जन्मले भो अचम्म, युग पुरुषको जन्मले भो अचम्म। माता धर्मावती देवी र पिता धनञ्जयका प्रसाद, माता धर्मावती देवी र पिता धनञ्जयका प्रसाद, सानैमा सिके संस्कृतका श्लोक पण्डित श्रीकृष्णबाट, सानैमा सिके संस्कृतका श्लोक पण्डित श्रीकृष्णबाट। साहित्य साधक अथक र तल्लीन उनी, साहित्य साधक अथक र तल्लीन उनी, जीवनभर साहित्य लेखनमै गयो जुनी, जीवनभर साहित्य लेखनमै गयो जुनी। रामायणलाई पहिलोचोटि अनुवाद गरे, रामायणलाई पहिलोचोटि अनुवाद गरे, नेपाली भाषाको श्रीवृद्धिमा अमूल्य योगदान दिए, नेपाली भाषाको श्रीवृद्धिमा अमूल्य योगदान दिए। प्रेरणा उनलाई एक घाँसीले दिएका, प्रेरणा उनलाई एक घाँसीले दिएका, सम्झना पछि रहोस् भनेर कृति सिर्जेका, सम्झना पछि रहोस् भनेर कृति सिर्जेका। पण्डित श्रीकृष्णका पौत्र भानुभक्त, पण्डित श्रीकृष्णका पौत्र भानुभक्त, सधैँ रहे उनी साहित्यकै भक्त, सधैँ रहे उनी साहित्यकै भक्त। भानुलाई नेपालको आदिकवि भनेर चिनिन्छ, भानुलाई नेपालको आदिकवि भनेर चिनिन्छ। नेपाली भाषाको प्रयोग गरेर उनले पहिलोचोटि कृति लेखेका, नेपाली भाषाको प्रयोग गरेर उनले पहिलोचोटि कृति लेखेका। नेपाली भाषाको माध्यमबाट उनले नेपाललाई एकीकृत गरे, नेपाली भाषाको माध्यमबाट उनले नेपाललाई एकीकृत गरे। नेपालीको मस्तिष्कमा उनले ज्ञान छरे, नेपालीको मस्तिष्कमा उनले ज्ञान छरे।
धनञ्जय आचार्यका पुत्र भानुभक्त, धनञ्जय आचार्यका पुत्र भानुभक्त, यिनै बने हाम्रा प्यारा आदिकवि भानुभक्त, यिनै बने हाम्रा प्यारा आदिकवि भानुभक्त। मृत्यु उनको भए पनि कृति सधैँ अमर छ, मृत्यु उनको भए पनि कृति सधैँ अमर छ। युगयुगसम्म उनकै सम्झनामा भानु जयन्ती मनाइनेछ, युगयुगसम्म उनकै सम्झनामा भानु जयन्ती मनाइनेछ। हस्त, धन्यवाद।
धन्यवाद श्रेया राई, भोलिको भानु जयन्तीको लागि सुन्दर कविता रच्नु भएकोमा, एकदमै सुन्दर छ। त्यसै गरी म हरिशलाई अनुरोध गर्दछु आफ्नो कविता प्रस्तुत गर्नुहुन।
नमस्कार सबैजनालाई। म चाहिँ आज चाहिँ मेरो पहिलो पटक हो। मलाई चाहिँ यस्तो कविता लेख्न धेरै रुचि लाग्छ। यो आइडी चाहिँ मैले आज पहिलो पटक भएकोले दाइकोबाट खोलेको हो, त्यसको लागि म क्षमा माग्दछु। र आज भोलिको भानु जयन्तीको अवसरमा चाहिँ मैले चाहिँ भानु पुकारे भानु भन्ने के अरे शीर्षकमा चाहिँ कविता लिएर उपस्थित भएकी छु र मेरो कविता चाहिँ यस प्रकार रहेको छ। कोरुमा कसरी भानुका कविता लय र छन्दभरि, लोक र जगतमा छ क्रान्ति उनैको चम्के ती तारासरी। अमर अटल साहित्य जगतका पियारा लोका भए, सद्धर्म मनले खनाई कुवाती घाँसी आजका गए। श्रृङ्गार रसले सजाई ती काव्य रसायो ढुङ्गै पनि, साहित्य सागर छेउमा बसेर पुकारे भानु भनी। छन् भानु सदैव मनमा विराजमान युगौँ युग ताजै बनुन्, मर्यादा लोकमा कसैले नतोडे भानुकै सखी भनुन्। सुमार्ग भानुकै लिएर हिँडुमा सुवास छर्दै फुलु, साहित्य बारीमा भानुकै नामले भमरा बनी डुलु। सुपुत्रै बने धनञ्जय पिताका ती धर्मावती माता, चुधिरम गर तनहु सुसाउँदै अमर कृति गाथा। धन्यवाद।
धन्यवाद। भानु जयन्तीकोमा लेख्नु भएको एकदमै उत्कृष्ट छ। त्यसै गरी अब म सोइना दाहाललाई आफ्नो कविता प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। म सोइना दाहाल आज तपाईहरूको सामु दही शीर्षकमा कविता लिई उपस्थित भएकी छु। मेरो कविता यस प्रकार छ। हरर बासना छरी गर्मी मेटाइदियौ, चिसो तिम्रो स्पर्शले थकान मेटाइदियौ, गर्मी काटी मनलाई शीतल बनाइदेऊ, सबको मन तिमी जस्तै सफा बनाइदेऊ, कर्णधार देशका हामी दही जस्तै बनौँ, कुरीतिको ताप काटी शीतलता छरौँ, दही जस्तै सफा सुन्दर हाम्रो मन पारौँ, दहीले झैँ हरर देशको नाम छरौँ, दहीको झैँ हाम्रो पनि राम्रो स्याहार गर, कर्णधार देशका हामी हामीलाई माया गर, दहीको झैँ हाम्रो पनि राम्रो स्याहार गर, कर्णधार देशका हामी हामीलाई माया गर, कर्णधार देशका हामी हामीलाई माया गर। धन्यवाद।
धन्यवाद सोइना दाहाल, दहीको बारेमा राम्ररी प्रस्तुत गर्नुभयो कविता। अब यसपछि सायद म नै होला। नमस्ते, म रिचा अधिकारी, म कक्षा 12 मा अध्ययनरत छात्रा। आज म यहाँ परिवार भन्ने शीर्षकमा आफ्नो कविता लिएर उपस्थित छु। मेरो कविता यस प्रकार छ।
सुख दुःख बाँडेर हिँड्ने हाम्रो यो परिवार, सहज र कठिनमा साथ दिने परिवार। बिजी र व्यस्त भए पनि नतोडिने यो साथ, सबैको साथ पाए आउँछ एक अर्कालाई। सानो ठुलो जस्तो भए नि जोडिएको माया, हाँस्दै खेल्दै बस्न चाहने परिवार सब। सबै मिली काम गरे आउँदैन है, सबै मिली है आपत, आपत विपत आपत नभए। एकछिन है, मेरो यहाँ डिस्टर्ब भयो।
हजुर, कन्टिन्यू गरिदिनु न।
रिचाकोमा नेट समस्या भयो जस्तो देखियो। रिचाकोमा होला नेट समस्या देखिएको। कृति सुनिँदैछ? सुनिँदैछ? सुनिँदैछ कृति? ल, अब रिचाको कार्यक्रम मैले सञ्चालन गरेँ एकैछिन। म अलिकति सोधी खोजी गर्छु ल। हरिश बरालको नाममा आउनुभएको बाबुको नाम के अरे?
हजुर नमस्ते हजुरलाई। मेरो चाहिँ नाम भावना हो र मेरो आज पहिलो पटक भएकोले गर्दाखेरि चाहिँ आज हतार भएकोले गर्दा पनि होला, आज चाहिँ मैले दाईको अकाउन्टबाट नै हजुरहरू सामु उपस्थित भएको छु।
भावना बराल?
हजुर।
घर कहाँ हो?
हजुर, मेरो घर चाहिँ गाउँको घर चाहिँ ओखलढुङ्गा पुनटार र मेरो यहाँ हाल बसाइ चाहिँ कपन दुर्गा मन्दिर निलो माइक्रो पार्किङ हो।
ए, कुन school?
International Joseph public school.
ए ल नानी, अब कुन क्लास हो?
म त अहिले 8मा पढ्दैछु।
ए ल, अब नियमित आउनुपर्छ है।
हस्।
नियमित आउनुपर्छ। कृतिसँग परिचय हो?
हजुर सर, मलाई कृति दिदीले भन्नुभएको।
ल, नियमित आउनुपर्छ, नियमित वाचन गर्नुपर्छ। हामीले धेरै भयो कविता वाचन गराएको, अनि पहिले कवितालाई पुरस्कार दिने गरेका थियौँ। अहिले चाहिँ निबन्धमा भाषा अलि राम्रो चाहियो बालबालिकाको भनेर निबन्धलाई पुरस्कार दिने गरेका छौँ। हरेक महिना एउटा निबन्धले पुरस्कार पाउने गरेको छ। 500 रुपियाँ नगद दिन्छौँ। निबन्ध लेखेर पठाउनु झरना संसारमा, त्यहाँ प्रकाशन गर्छौँ अनि त्यो महिनाका राम्रा मध्ये एउटा निबन्धले चाहिँ पुरस्कार पाउँछ है। यो जानकारी पनि गराएँ। अब म
हस्, धन्यवाद।
रिचा जुलुक्क देखेको थिएँ, फेरि देखिनँ। रिचाको नेटमा समस्या भयो। अब कार्यक्रमको अन्तिममा छौँ। मैले बोल्नुपर्ने केही पनि छैन। रिचा?
हजुर।
के गर्ने?
हजुर।
कविता हुँदाहुँदै नेट गयो हो?
हजुर, नेटै स्लो छ आज, के भएको?
ल ल ल, म सकिदिन्छु ल अब कार्यक्रम।
हुन्छ।
के रिचाले सक्ने अब? अन्तिममा पुगेको छ, म सकिदिन्छु अब ल।
हुन्छ।
ल ल, रिचाको प्रस्तुति एकदम राम्रो थियो। राम्रो हुँदाहुँदै प्राविधिक दृष्टिले समस्या पर्यो, त्यसैले मैले सक्न लागेँ। अब कार्यक्रमका सभापतिलाई आफ्नो कविता वाचन अनि कार्यक्रमका बारेमा टिप्पणी र कार्यक्रम समापन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सभापति कृति पोखरेल, सुरु गरौँ।
सम्पूर्णमा मेरो नाम चाहिँ कृति पोखरेल, आजको यस कार्यक्रमको अध्यक्ष र भोलि पर्न गएको भानु जयन्तीको अवसरमा चाहिँ सर्वप्रथम म आफ्नो कविता वाचन गर्न जाँदैछु। त्यस पछाडि हजुरहरूले वाचन गरेको कविताको टिप्पणी प्रस्तुत गर्नेछु। कविताको शीर्षक भानुभक्त आचार्यमै केन्द्रित रहेको छ। कविता यसरी सुरु हुन्छ। देशको हृदय दुख्दा अनि चुलुम्म देश डुब्दा, देशको हृदय दुख्दा अनि चुलुम्म देश डुब्दा, शमशानको शान्ति सधैँ निराशाको तालचा लाग्दा, छिया छिया परेको मेरो मुटुको घाउ निको पार्न, छिया छिया परेको मेरो मुटुको घाउ निको पार्न आध्यात्मिक मलम लिएर दलानमा उदाएका हाम्रा भानुभक्त, आध्यात्मिक मलम लिएर दलानमा उदाएका हाम्रा भानुभक्त। तनहुको रम्घामा भानुभक्त उदाए, जनताको हृदयलाई साहित्यले स्पर्श गरे। लोक भाषाका रूपमा थन्किएको नेपाली भाषालाई प्रथम काव्यात्मक स्पर्श प्रदान गरे। लोक भाषाका रूपमा थन्किएको नेपाली भाषालाई प्रथम काव्यात्मक स्पर्श प्रदान गरे। भानुको रामायणले मस्तिष्कका तन्तुहरू जागे यसरी, भानुको रामायणले मस्तिष्कका तन्तुहरू जागे यसरी, रक्तकोषमा धार्मिक अल्पताका जीवाणुहरू सखाप भए जसरी। नेपाली जगतमा भानुकै कृतिका आदर्श राम भेट्छु, सीताभित्र पतिपरायण तमाम नारीको व्यथा म देख्छु। रूढिवादी वधु शिक्षा होइन, रूढिवादी वधु शिक्षा होइन, आदर्शवादी कृति रहनेछ। मानव उपयोगी प्रश्नोत्तरीले स्वादिलो सन्देश झल्काउनेछ। नवगिरिधरी भाटहरू र बालाजु वर्णन सम्झँदा परमप्रिय कविको then बुझेर नतमस्तक बन्दछु। परमप्रिय कविको then बुझेर नतमस्तक बन्दछु। भावनात्मक परिपोष प्रदान गर्न त्यति सहज थिएन। भौतिक र आत्मिक एकीकरणको तला मजबुत थिएन। खस भाषाको चौघेराबाट नेपालीको भाषा चिनाए। आस्थापूर्वक जातीय कविको उपाधि भानुले नै पाए। आस्थापूर्वक जातीय कविको उपाधि भानुले नै पाए। नेपाललाई विश्वमा चिनाउने भानु नेपाली हृदयमा उदाउँछन्। मानव चरित्र सुधार्न सारा जगत भानुकै दर्शन पर्दछन्। कति महान, कति महान सुशील र अमर भानु रहेछन्। कति महान सुशील र अमर भानु रहेछन्। मेरा मन र मस्तिष्कले मलाई भानुभक्तकै भक्त ठान्दछन्। मेरा मन र मस्तिष्कले मलाई भानुभक्तकै भक्त ठान्दछन्। भानुभक्तकै भक्त ठान्दछन्। धन्यवाद। र यसै गरी आजको हाम्रो यस कार्यक्रमको टिप्पणी गर्नु पर्दाखेरि चाहिँ हामी माझ पाँचजनाले चाहिँ आफ्नो कविता प्रस्तुत गर्नुभएको थियो। सबैभन्दा सुरुमा चाहिँ आमोल भाइले प्रस्तुत गर्नुभएको आफ्नो कविता, जसमा चाहिँ जुन चाहिँ इच्छा शक्ति अनि राम्रो काम गर्नुपर्छ, आफ्नो लक्ष्यमा केन्द्रित भएर उहाँले चाहिँ आफ्नो कविता प्रस्तुत गर्नुभयो र कुनै पनि लक्ष्य राख्दाखेरि चाहिँ सहयोगी भावनाहरू, आफूभित्र भएका क्षमताहरूलाई चाहिँ कसरी आफ्नो समाजमा प्रस्फुटन गर्ने, के गर्ने, के गर्न सकिन्छ र इच्छा शक्ति भयो भने मान्छेले चाहिँ कसरी हरेक कुरालाई चाहिँ हरेक कुरा चाहिँ प्राप्त गर्न सक्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभयो। एकदमै धेरै राम्रो कविता थियो आमोल भाइको, धेरै धेरै धन्यवाद। र यसै गरी श्रेया राईले चाहिँ भानुभक्त, धन्यवाद अमोल भाइ।
धन्यवाद।
यसै गरी श्रेया भक्त आचार्यको शीर्षकमा आफ्नो कविता वाचन गर्नुभएको थियो, जुन गद्य कविता थियो। शब्द चयनहरूदेखि लिएर भानुभक्त आचार्यको बारेमा हामीले थाहा नपाएका थुप्रै कुराहरू चाहिँ उहाँले आफ्नो कवितामा, त्यसको लागि धेरै धेरै धन्यवाद श्रेया। यसै गरी हामी बिच चाहिँ आज उहाँको चाहिँ पहिलो सहभागिता थियो र पहिलो सहभागितामा नि जुन एउटा लयबद्ध भएर उहाँले आफ्नो कविता वाचन गर्नुभयो, साँच्ची नै एकदमै धेरै राम्रो थियो र आगामी दिनहरूमा पनि यस्तै प्रस्तुति हामीले हजुरबाट चाहिँ अपेक्षा गरेका छौँ। भावना बराललाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै राम्रो कविता थियो र श्रेया र भावना दुवैको कवितामा चाहिँ भानुभक्त आचार्यलाई चाहिँ त्यो कविता सुनिसकेपछि हामीले थप रूपमा चाहिँ चिन्ने अवसर, चिन्ने मौका चाहिँ हामीले पायौँ। र यसै गरी सोइनाको दही शीर्षकमा रहेको कविता, जसले चाहिँ कर्णधार देशका हामी दही जस्तै बनौँ, देशको सेवा गरौँ अथवा कुरीतिको प्रस्तुति र त्यो एउटा दही जस्तो एउटा शीर्षकलाई लिएर उहाँले जुन समाज र राष्ट्रसम्मको कुरा जोड्नु भएको छ, त्यो एकदमै धेरै राम्रो लाग्यो। र अन्तिममा आजको हाम्रो यस कार्यक्रम सञ्चालक ऋचा अधिकारीज्यूको परिवार शीर्षकको कविता, जसले चाहिँ परिवारको महत्त्वलाई झल्काएको छ, एकताको कुराहरू गरिएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। समग्रमा भन्नुपर्दा सबैजनाको कविता एकदमै राम्रो थियो र आगामी दिनमा हजुरहरूले यस्तै राम्रा मिठा कविताहरू लिएर यहाँ हुनुहुनेछ र आफ्नो सहभागिता सधैँभरि हामी माझ चाहिँ राखिरहनु हुनेछ भन्दै फेरि पनि सबैजनालाई धन्यवाद दिँदै आजको कार्यक्रम यही सकिएको घोषणा गर्दछु।
धन्यवाद कृति। मलाई थोरै बोल्न मन भयो। कृति, के को पुरस्कार हो
आज पोइम कम्पिटिसन थियो अनि
आज?
हजुर, त्यही भानु।
ल बधाई छ, ल बधाई छ। कुन कुन पोजिसन?
First position.
ल ल ल, बधाई छ, बधाई छ। धेरै धेरै राम्रो, धेरै धेरै खुसी लाग्यो नानी। यस्ता खालका उन्नति प्रगति।
भइहाल्छ नि सर, भन्नुहोस् न,
एउटा भूमिका ल भावनालाई पक्का आयो नानी। ल ल ल, एउटा भूमिका पक्का दिन्छौँ।
म तयार छु।
कविता आओस्, निबन्ध पनि आओस्, जे जे सकिन्छ। ल आजलाई यति गरौँ, अब बिदा हौँ है त। ल ल, बाई।
बाई।
Bye bye sir.
हस्त, धन्यवाद, शुभरात्रि।